कृपया हाम्रो पात्रो सब्स्क्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन थिच्नुहोला।
ॐ श्री गणेशाय नमः। ॐ उमा महेश्वराभ्यां नमः। ॐ मातृ पितृचरणकमलेभ्यो नमः। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी माता की जय। राष्ट्रदेव पशुपतिनाथ भगवान की जय। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्र ज्योति नगरको बरहीको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडा उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाई धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्त ऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला कि भनी गइसक्नु भएछ, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर बढारो भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट, चर्खा, उइटा, धनु आदि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरू सुनेर यो के भयो भनी खरको भित्ता च्यातेर च्याउँदा लागेर बिछौना, उइटा, चर्खा, धनु सामुन्ने राखेर एक्लै बरबराएकी गोमालाई देखेर, हे गोमा ब्राह्मणी, किन एक्लै कराइरहेकी भनेर सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएका थिए, सोही अनुसार व्रत गरेकी हुँ। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ, व्यर्थ कराएको होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बहुलाएकी पनि होइन। सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उइटा, धनु आदिलाई सुनाएको हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरू दिउँसो आफूले खान लगेको अन्न पात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे, जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिचै पाउन लागियो। गोमालाई पनि अन्नद्रव्य बढ्दै गयो। त्यो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर।
फेरि मेरा पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा पनि सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्यमा नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती श्री स्वस्थानी परमेश्वरी हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली सुनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि अति स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरो पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफूल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाड खोड रहेछ। त्यो बटुली गंगामा प्रवाह गरे अनि 10 गात्र र श्राद्ध आदि पनि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी कमाऊ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भइन्। निर्विवेकी विधाताले 7 वर्षकै हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ र? एक दिन सबैले मर्नु पर्दछ। अत अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खानपिन कष्ट कसरी भयो होला? फेरि तपाई यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्थ्यो? अनेक पुष्प र फूल धूपका चन्दन सुगन्ध आइरहेको छ। के पुण्य कार्य गर्न लाग्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, ए नवराज, थाकेर आएको भोक लाग्यो होला, पहिले खानेकुरा खाऊ अनि खान दिन्। खाइसकेपछि हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छे। तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागे। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूले उपदेशले मेरो पुत्र नवराज छिट्टै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा युक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातकाल भयो र नवराजले भने, हे माता, म गंगा स्नान गरेर आउँछु। अनि गंगामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गंगाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौं। वरदान ल्याऊ। यस गंगादेखि दक्षिण दिशामा लावण्य देश रहेको छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाएका छन्, त त्यहाँ जानु। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक गराउँदा तलाई नै दिलाउने छौँ, राजा होलास भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ दृक्तक्षौ बलिदक्ष यज्ञ मथनौ श्री शैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्री वत्स गंगाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने, वृषभ र गरुड वाहन हुने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यज्ञ मन्थन गर्ने, श्रीवत्स र गंगाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी यस्ता हजुरलाई मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुर सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटी कोटी नमस्कार छ। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्तै तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति महतारीले भनेपछि नवराजले गंगा स्नान गर्न जाँदा गंगाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याऊ, श्री स्वस्थानी परमेश्वरीको सदैव तिम्रो कल्याण गरून्, सधैँ उनैको भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8-8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत गरी प्रणाम गरी लावण्य देश जान भनी हिँडे। जय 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 जय। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनम नाम चतुर्विंशोऽध्यायः। मन्त्र पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाढ्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी माताको जय। राष्ट्रदेव पशुपतिनाथ भगवानको जय। नमस्कार, म ज्योतिष पण्डित घनश्याम पोखरेल। विगत 3 वर्षदेखि हाम्रो पात्रो एप मार्फत ज्योतिष परामर्शको सेवा दिँदै आएको छु। यदि हजुरहरूलाई पनि आफ्नो कुण्डली देखाउन चाहनुहुन्छ भने हाम्रो पात्रो एप्स मार्फत सेवा लिन सक्नुहुन्छ। साथै यदि यो भिडियो मन पर्यो भने हजुरहरूले लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला।